बीचमा ट्रु मेसेज प्रार्थना भवनका आदरणीय अगुवा अर्थात् एल्डर अर्थात् यसको सञ्चालक हाम्रो जेम्स तामाङज्यू हाम्रो बीचमा हुनुहुन्छ। जयमसीह टिभीले उहाँको आज वासस्थानमा आएर छोटो उहाँसित कुराकानी गर्ने र बातचित गर्ने हामीले इच्छा गरेको कारण उहाँले आज हामीलाई अमूल्य आफ्नो समय निकालेर दिनुभएको छ। र आज तपाईँले हेर्दै हुनुहुन्छ हाम्रो जयमसीह टिभी र आजको प्रमुख अतिथि हुनुहुन्छ जेम्स तामाङज्यू। दाजु जयमसीह,
जय मसीह।
कस्तो हुनुहुन्छ?
ठिक छु, राम्रो छु, प्रभुको प्राप्तिले, अनुग्रहले।
तपाईँले कसरी प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभयो?
अब यो विषयमा धेरै यो गहन विषय है, परमेश्वरले लाई पाउनु जुन एउटा महत्त्वपूर्ण गहन विषय रहेछ। अब मेरो ब्याकग्राउन्ड भन्नु पर्दाखेरि म चाहिँ एउटा बुद्धिस्ट घरानाबाट आएको हो र जसरी मैले मेरो पारिवारिक पृष्ठभूमि चाहिँ एउटा बुद्धिस्ट घराना हो। अनि एउटा बुद्धिस्ट परम्परा अनुसार चाहिँ उनीहरूले चाहिँ अब जो अहिले पनि गरिराखेका छन्, उनीहरूको एउटा धर्मको जुन त्यस्तो छ, म पनि त्यस्तोमा चाहिँ भएको मान्छे थिएँ। तर म एक दिन 1993 सालमा जब म ब्रिटिस के अरे सिङ्गापुर गोर्खा पुलिसमा भर्ती भएँ, मलाई त्यसपछि धेरै केही बिमार भएको थियो। प्रभुलाई जुन पाउनुभन्दा अगाडि एउटा बिमार भयो, जुन बिमार चाहिँ कस्तो भन्दाखेरि यो मलाई एक किसिमको निद्रा नलाग्ने, अलिकति पेट दुख्ने, अनि एकदमै थिङ्किङ हुने। अनि त्यस्तो हुँदाखेरि त्यो बिचमा मैले धेरै उपचारहरूको जुन कुराहरू गरेँ, आफ्नो प्रयासहरू गरेँ, लामा झाँक्री अनि यस्ता औषधि डाक्टरहरू धेरै गरेँ मैले। अनि यो बिचमा मलाई धेरै येशूको बारेमा धेरै मानिसहरूले सुनाउने गर्थ्यो, जो उहाँको विश्वासीहरू जन रहेछन्। तर मैले धेरै उनीहरूसँग एकदम वाद विवाद गर्थेँ, जो आज तपाईँहरूले पनि गर्नुहुन्छ, म पनि त्यस्तै गर्थेँ। अनि उहाँहरूले चाहिँ खालि येशूको बारेमा यस्तो विश्वास गर्नुपर्छ, यस्तो हुन्छ भने मलाई धेरै विश्वासीजनहरूले सुनाउनुहुन्थ्यो। र हाम्रै ब्रिटिस के अरे सिङ्गापुर क्याम्पमा पनि एकजना साथी हुनुहुन्थ्यो, हाम्रै विश्वासी अलिकति हामीभन्दा सिनियर दाई, उहाँले पनि मलाई धेरै सुनाएको हो र मैले विश्वास गर्थेन। तैपनि मलाई धेरै बिमारले च्याप्दै जाँदाखेरि एक दिनको कुरा हो, त्यो 2003तिर कुरा हो, मैले एक्ज्याक्टली त्यो डेट चाहिँ थाहा भएन। अनि 2003तिर कुरा हो। त्यहाँ एकजना हाम्रै के अरे युकेको ब्रिटिस आर्मीको एकजना दाइले मलाई सिङ्गापुरमा एउटा होटलमा राम्रोसँग उहाँले प्रभुको बारेमा उहाँबाट सुन्ने मौका पाएँ, त्यो एउटा अवसर पाएँ। र उसले धेरै उसले चाहिँ ऊ पनि एउटा पहिला चाहिँ म जस्तै एउटा चाहिँ समस्या भएको व्यक्ति रहेछ र उहाँले मलाई चाहिँ एकदमै राम्रोसँग उहाँले चाहिँ आफ्नो उहाँले कसरी प्रभुलाई पाउनुभयो विषयमा उहाँले राम्रोसँग मलाई सुनायो र उहाँले निकै लामो समयसम्म मलाई त्यो जुन सुनाउनु भएको थियो र उहाँले सुनाएको चारवटा कुराले मलाई धेरै ठुलो प्रभाव पर्यो। म एकदम बिमारी अवस्थामा थिएँ अनि मैले सबै किसिमको उपचारहरू त गरेको, तर आखिरी म मर्नुपर्ने स्थिति भयो। त्यस कारण ती दाईले चाहिँ मलाई जसरी प्रभुको बारेमा सुनाउनु भयो र उहाँले भन्नुभयो, उहाँ पनि म पनि यस्तो भाइ, म पनि एकदमै पहिला यस्तो लामा झाँक्री गरेको मान्छे हो, धुपबत्ती बालेर कति मैले चाहिँ पाठ पूजा गरेको, मैले एउटा पेटको बिमारी मान्छे हो, अनि मैले त्यसो गरेको, अनि जति गर्दा नि म भएन, निको भएन भन्ने उहाँले कुरा गर्नुभयो। अनि मेरो मनले चाहिँ भन्छ कसरी भएन, मैले पनि गरिराखेको छु, कसरी भएन जस्तो लाग्छ मलाई। अनि उहाँले त्यो बिचमा उहाँले कुरा गर्नुहुँदाखेरि, जसरी मसँग कुरा गर्नुहुँदाखेरि मैले चाहिँ उसको कुरामा यति मिठास भयो मलाई कि उसले भनेको भनेकै त्यो उसले चाहिँ एक किसिमको म जसरी भनेको भनेको उसले गर्यो, अर्थात् ऊ चाहिँ मलाई लाग्थ्यो, मैले मनमा लाग्थ्यो म बोल्ने मौका पाइनँ उसँग चाहिँ किन कसरी भन्ने खालको चाहिँ जुन प्रश्न गर्ने मौका भएन। तर उसको बोलीले चाहिँ एकदम मलाई के गर्यो भने एक किसिम फिल्मको हिरोले जस्तै बोलेको जस्तो मलाई लाग्यो। मान्छे हेर्दा त्यति राम्रो सुन्दा त थिएन बाहिर, तर उसको बोली चाहिँ कस्तो थियो भने एकदम मिठास, आँखा चिम्ली चिम्ली भाइ यस्तो हुनुहुन्छ यस्तो हो भन्दै उसले चाहिँ मलाई धेरै प्रभुको बारेमा सुनायो। र उसले जब तिन चारवटा कुराले मलाई एकदम प्रभाव गर्यो उसको विशेष कुराले। त्यो कुरा थियो, भाइ प्रभु यस्तो हुनुहुन्छ कि जस्तो हामी 9 महिना ट्रेनिङ गर्छौँ पल्टनमा, अनि ट्रेनिङ पास आउट भएपछि हामी चाहिँ आफ्नो आफ्नो ड्युटीमा डिप्लोय हुन्छौँ भन्ने उहाँले कुरा गर्नुहुँदाखेरि मलाई एकदम व्यवहारिक कुरा लाग्यो। त्यो कुरा आफूले भोगिआएको कुरा थियो। अनि प्रभुले त्यसरी ट्रेनिङ गराउनुहुन्छ भन्ने एउटा पहिलो कुरा चाहिँ उसको त्यो कुराले म पहिलो कुरा प्रभाव परेँ। अनि दोस्रो कुरा थियो अमेरिकाको एउटा दुईवटा त्यो ट्विन टावर ढाल्ने विषयमा उसले कुरा गर्यो। त्यतिखेर अमेरिका ट्विन टावर त्यो ढालिसकेको थियो, त्यति उसले त्यो कुरा गर्नुभयो क्या, भाइ यो बाइबलमा त यो अमेरिका ट्विन टावर ढाल्ने विषयमा त पहिल्यै लेखेको छ भन्ने चाहिँ उसले चाहिँ जुन कुरा गर्नुभयो त्यो कुराले मलाई एकदमै प्रभाव पर्यो। अरे कसरी पहिल्यै लेखेको छ भन्ने कुरा गरियो भन्ने जुन कुरा मलाई एकदम इम्प्रेसन भयो। सेकेन्डली त्यो कुराले प्रभाव गर्यो, जुन कुरा पहिल्यै लेखेछ भन्ने कुराले मलाई धेरै प्रभाव गर्यो। अनि अर्को कुरा थियो, परमेश्वरले माथिबाट हेर्नुहुन्छ, एकदम माथिबाट हेर्नुहुन्छ, अनि हामी तल पृथ्वीमा चाहिँ कमिला जस्तो हिँडेको देख्नुहुन्छ, अनि कोही उहाँतिर फर्कन्छ कि भन्ने उहाँले चाहिँ कुरा गर्नुभयो, थर्डली कुरा है। अनि जब उसले त्यस्तो कुरा गर्दा हामी पनि एउटा होटलको धेरै माथि तलामा थियौँ, निकै माथि थियौँ, झन्डै 15-20 तला माथि नै होला। अनि म पनि त्यस्तै झ्यालकै छेउमा थिएछु। अनि अचानक उसले कुरा गर्दाखेरि के गर्यो भने मैले पनि यसो झ्यालबाट उँधो हेरी पठाएको धेरै मान्छे हिँडेको देखेँ क्या। अनि साँच्चै हो यो कुरा त सही कुरा हो भन्ने मलाई लाग्यो। अनि माथिबाट हेर्नुहुन्छ परमेश्वरले, अनि कोही मान्छे मतिर फर्कन्छ कि भन्ने उहाँले कुरा गर्नुभएको थियो। अनि मलाई पनि त्यस्तै लाग्यो, त्यो झ्यालबाट जुन हेर्दाखेरि मान्छेहरू एकदमै तल हिँडिरहेको, कोही माथि फर्किँदैन। अनि मलाई त्यो कुरा थर्ड कुरा त्यो कुराले अलिकति प्रभाव पर्यो है, पर्यो। त्यसपछि अर्को चौथो कुरा थियो, तपाईँको कोही क्याम्पमा साथीहरू हुनुहुन्छ विश्वासी भन्ने कुरा गर्नुभएको थियो त्यो दाइले। अनि उहाँले कुरा गर्नुभयो के भन्नु भने हो एकजना छ थियो मलाई, जुन हाम्रै सिनियर दाई हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ जुन कुरा गर्नुहुन्थ्यो उहाँले मलाई यस्तो कुराहरू गरिराख्नुहुन्छ भन्ने कुरा गर्दै थियो। उहाँले लास्टली कुरा के गर्नुभयो भने तपाईँ त्यो दाईसँग गइहाल्नुहोस्, त्यो दाईसँग गइहाल्नुहोस् भाइ, तपाईँ उहाँसँग चर्च गइहाल्नुहोस् भन्ने चाहिँ उसले धेरैचोटि मलाई लास्टमा हामी छुट्टिने बेला उहाँले चाहिँ जुन प्रकारको चाहिँ भन्नुभएको थियो
यसरी तपाईँले अनि प्रभु येशूलाई विश्वास गर्नुभयो।
प्रभुलाई होइन, त्यो तत्काल मैले त्यतिखेर विश्वास गरिनँ।
अनि कहिले गर्नुभयो त?
जब उहाँले भन्नुभयो अनि त्यो कुराले मलाई धेरै त्यो उहाँले भन्नुभएको कुराले मलाई के हो भने छोयो।
छोयो।
म चाहिँ अब झन्डै 70% चाहिँ म चाहिँ अब क्रिस्चियन हुन्छु भन्ने कुरातिर गएँ। मलाई एक किसिमको त्यस्तो खालको चाहिँ मलाई फिल भयो कि म निको हुन्छु भन्ने म जान्छु, मैले नगरेको होइन। उसले पनि आफ्नो गवाही बताएको थियो। अनि उसले चाहिँ निको हुन्छ भाइ, उहाँ गएपछि प्रभुले यस्तो गर्नुहुन्छ, उहाँले माथिबाट हेर्नुहुन्छ, उहाँतिर फर्कन्छ कोही भन्ने खालको, अनि उहाँले ट्रेनिङ गराउनुहुन्छ। अनि यो चाहिँ खालि व्यवहारिक कुराहरू आयो, मेरो जीवनमा मिल्ने कुराहरू, एकदमै सही कुराहरू आयो। त्यो कुराले म धेरै प्रभाव परेँ। अनि हामी लास्टमा त्यसरी उहाँले भन्नुभएपछि हामी छुट्यौँ कि। अनि म क्याम्पमा आएँ। अनि यतापट्टि मेरो काकाले सुनिबस्नु भएको छ त्यही बेला, जुन एउटै कोठामा थियौँ है, तर दुईवटा कोठा थियो, एउटै कोठाभित्र दुईवटा कोठा, यतापट्टि काकाले सुन्नुभएको छ। यो कुरो उहाँले विरोध गर्नुभयो पछि मलाई है। मेरो मन फेरि के भयो, ला मेरो काकाले यस्तो भन्यो, मेरो काका हो, अब मलाई खत्तम पार्छ भन्ने खालको मलाई चाहिँ जुन फिल भएर फेरि मेरो जुन म ऊ त्यो दाइले भन्नुभएको कुराले म धेरै प्रतिशत चाहिँ विश्वास गर्छु, क्रिस्चियन हुन्छु भन्ने खालको चाहिँ भइसकेको बेलामा ती काकाले विरोध गर्यो, यतापट्टि भड्कायो मलाई है।
उहाँले भड्काउनु भयो तपाईँलाई।
त्यहाँबाट मेरो मन पुरा बिग्रियो। अनि म फेरि अनि क्याम्प फर्किँदा फर्केर के गर्न थालेँ भने फेरि त्यो पहिलाकै त्यो जुन मैले पूजाहरू गर्थेँ है, अनि त्यही कामहरू गर्न थालेँ। अनि म त्यसपछि झन् साह्रो बिमार हुँदै गएँ। मलाई झन् साह्रो के हुन थाल्यो भने एकदमै म त खानै नरुच्ने होइन, अब मलाई एकदम डिप्रेसन पनि हुन गयो होइन, अब म कसरी निको हुने। अनि त्यो बिचमा पनि मलाई हाम्रो त्यो पल्टाने दाइले आएर भन्नुहुन्थ्यो कि आएर मलाई हेल्प गर्ने, सधैँ प्रार्थना गर्ने, कुनै बिमारी हुँदा पनि मलाई उसले चाहिँ फोनमा गरेर राम्रोसँग चाहिँ उसले, हामी जति नै उसँग चाहिँ म डिस्कस गरे पनि उसले त्यत्तिकै माया गर्ने भोलिपल्ट, त्यस्तो दाइ थियो। तर मैले आएपछि त भनिनँ, तर मैले दिन पहिल्यै कामहरू गरिराखेँ। अनि म झन् बिमार हुँदै हुँदै गएपछि अब मलाई अनि त्यो आएको बिचमा पनि म के भयो भने फेरि एउटा दाइले पनि सुनाएको थियो मलाई, हाम्रै सिभिल हो, ऊ चाहिँ सिभिल हो, सिङ्गापुरमै सिभिल हो, नेपाली हो, यहाँबाट गएको रहेछ। अचानक त्यसरी भेटेर त्यो बिचमा पनि मलाई उहाँले सुनाउनु भएको थियो। तर म पनि एकदम विवाद गर्थेँ त्यो बेला पनि, म जति साह्रो बिमार थिएँ र पनि प्रभुको बारे सुनाउनु म एकदम विवाद गर्थेँ। उसँग विवाद गरेँ मलाई, उसले पनि भनेको थियो तपाईँ येशूलाई विश्वास गर्नुहुन्छ भन्ने कुरा गर्नुभएको थियो। अनि मैले ठाडै उसलाई इन्कार गरेँ। मैले के भनेँ भने उसलाई, मलाई अहिले याद छ, उसलाई यस्तै कुरा भने, क्रिस्चियन धर्मगुरु येशू क्रिस्ट हो, अनि हाम्रो बुद्ध धर्मको गुरु बुद्ध हो, अनि यो मुस्लिम धर्मको मोहम्मद अल्लाह हो भनेर भने, अनि हिन्दूहरूको त्यस्तै रामचन्द्र के के होला भनेर हो भन्ने खालको चाहिँ मैले त्यस्तै खालको उसँग चाहिँ विवाद गरेँ। अनि त्यहाँबाट उसले भन्यो होइन, येशू क्रिस्ट त हाम्रै एसिया देशमा जन्मेको भन्नु थाल्नुभयो। अनि त्यसो भने चाहिँ मलाई त येशू क्रिस्ट भनेको मन नपर्ने, किन यो गोराको धर्म हो, यो गोरा हो, यो चाहिँ छाडा हुन्छ भन्ने खालको मेरो चाहिँ मनमा थियो। म बिमारी अवस्था थिएँ त्यतिखेर पनि। तब पनि उसले के भन्छ भने उहाँ त मिडल इस्टमा जन्मेको हो भने। मैले कुनै धर्मशास्त्र भन्ने त्यतिखेर पनि पढेको थिएन है, फेरि पढेको थिएन मैले। अनि म चाहिँ आफ्नै जिद्दी गर्थेँ। अनि उसले भन्यो होइन, येशू क्रिस्ट त मिडल इस्टमा जन्मेको, उहाँ त एसियामा जन्मेको होइन, यहाँ उहाँ त के भन्छ यो के अरे इजरायल देशमा जन्म भएको, उहाँ कुनै युरोपियन मान्छे होइन भनेर भन्नुभयो, उहाँ युरोपियन होइन भन्नुभयो। अनि मैले भने अब त्यो मन नपर्ने। अनि उसले के भन्यो भने अर्को लास्टली कुरा, हामी मरेपछि जीवन पाउने भन्नुभयो त्यो मान्छेले, त्यो व्यक्तिले कि। अनि यो त मलाई झन् पत्याउनु हुनै नहुने कुरा हो।
अनि कसरी विश्वास गर्नुभयो त त्यस्तो पत्यार नहुने कुरा हुँदा हुँदा पनि?
अनि मलाई के भन्यो भने उसलाई, होइन हामी मरेपछि जीवन पाउने भन्ने उहाँले कुरा गर्नुभयो। अनि मैले के भने नि, होइन आमाको गर्भबाट आउनुभन्दा अगाडि म कसरी, मलाई केही पनि थाहा थिएन हगि, जब म अहिले आएँ मलाई थाहा छ, अब मरेपछि म केही पनि थाहा हुँदैन। मैले उसलाई त्यही कुरा गरेँ। त्यो हाम्रो विश्वासी भाइसँग, भाइ दाइ नै हुनुहुन्छ है, त्यतिखेर धेरै पहिलाको कुरा हो, त्यो 2003तिर कुरा हो, लास्टतिर कुरा हो। अनि त्यहाँबाट उसले के भन्यो भने बाइबल, उसको बाइबल रहेछ एउटा नयाँ नियम बाइबल है, ठुलो साइजको थियो। अनि उसले त उतापट्टि लगाएर मलाई त ऊ चाहिँ एउटा, उसले त फेरि त्यो बाइबल पल्टाउन थाले, होइन यहाँ हेर्नुहोस् त हामीले 80% भनेर उसले बाइबल पल्टाउन थाले। अनि मैले थ्याट भनेर एकदम उसलाई ठुलो तरिकाले चाहिँ गाली गरेर चाहिँ उसले बाइबल पनि क्लोज गर्यो, हेर्नुहोस् है क्लोज गर्यो। त्यसरी ऊ डरायो, म चाहिँ फन्केर हिँडेँ आफ्नै कोठातिर।
तपाईँले भनिदिनुहोस् कि तपाईँले त्यसपछि कसरी विश्वास गर्नुभयो?
त्यसपछि मलाई त्यो विदिन the एक हप्ताको बिचमा म साह्रो बिमारी भएँ होइन, उनीहरूले मलाई आउनु पनि भन्नुभएको थियो। अनि साह्रो बिमारी भएपछि अब के भयो भने कोठामा आएपछि म अब हिन्डुल गर्नै नसक्ने, म उठ्नै नसक्ने, म खानै नहुने, म निद्रै नलाग्ने, अब यसरी हुँदा हुँदा म लास्टमा चाहिँ के भयो भने जब म मर्ने अवस्था भएँ, अब मैले आफूले गर्नुपर्ने जति पनि कोसिस नगरेको होइन आफ्नो शरीरको लागि, उपचारको लागि म जाहिर गर्न चाहन्छु, म निको हुन चाहन्छु, यस्तो कोसिस मैले सबै गरेको, कति यस्तो यस्तो औषधि, स्लिपिङ ट्याब्लेटहरू कति खाएँ, कति खाएँ, कति अस्पताल बसेँ, कति मानसिक अस्पतालमा पनि बसेँ म है। तर लास्टमा चाहिँ जब मलाई त्यो लास्टली उहाँले त्यो सुनाउनु भयो, जब त्यो बेला चाहिँ म घरमा आएपछि अब म एक हप्ता जति मात्रै म चाहिँ त्यहाँ के अरे म साह्रो परेँ एक हप्ता बिचमा म चाहिँ अब मर्ने अवस्था, म चाहिँ पक्का मर्ने भनेको चाहिँ मलाई एकदमै थाहा हो। अनि मलाई एकदम डर थियो मृत्युको, साह्रै डर थियो, मरेपछि के हुन्छ, अब कता लान्छ, के गर्छ, मलाई आगोमा जलाउँदा म कसरी जल्ने, मलाई त्यही खाल्डोमा आगोमा लान्छ भन्ने मलाई चाहिँ एकदमै त्यो कुराले मृत्युको डरले साह्रै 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 त्यो मृत्यु बेलामा डरले बाँधेको बेलामा जब म अब मलाई यो कुरा जब लास्ट म मर्नै पर्ने अवस्था भयो त्यतिखेर मलाई के याद आयो भने तँलाई तँ आफू पनि बाँच्दैनस्, तेरो स्वास्नीले पनि बचाउँदैन, तेरो बाउले पनि बचाउँदैन, तेरो आमाले पनि बचाउँदैन, तेरो भाइले पनि बचाउँदैन, तँ पनि आफै पनि बाँच्दैनस् भन्ने मलाई एउटा निश्चित भयो।
जब त्यो बेला चाहिँ मलाई त्यो जुन दाईहरूले सुनाउनु भएको थियो नि, मलाई त्यो होटेलमा सुनाउनु भएको दाईले, त्यो कुराहरू मेरो अगाडि आइदियो। ओहो, आजदेखि म बाइबल पढ्छु, म क्रिस्चियन हुन्छु। उहाँले जुन कुरा भन्नुभएको थियो, तपाईँ बाइबल पढ्नुहोस्, तपाईँ गइहाल्नुहोस् त्यो दाईसँग भन्नुभएको थियो। जब मलाई त्यो लास्ट रिसोर्टमा, लास्ट स्टेजमा जब मलाई सबै कुरा भुलेर मलाई त्यो कुरा चाहिँ उहाँले भनेको कुराहरू चाहिँ मेरो अगाडि आइदियो है, बिना आवाजमा ठुलो शब्द जस्तै गरी मेरो अगाडि के भयो, त्यो कुराहरू खडा भइदियो। आज म बाइबल पढ्छु, म क्रिस्चियन हुन्छु भन्ने मलाई जुन मलाई त्यो कुरा भयो। त्यसपछि म उठेर पारिपट्टि दाईको कोठामा गएर गएँ, जुन दाई चाहिँ मसँग सधैँ क्याम्पको साथी हो, ऊ आएर मलाई हेल्प गर्ने कुराहरू गर्थ्यो। उसको कोठामा जाँदाखेरि के भयो, साँच्चै त्यो दाईलाई मैले कोठामै भेटेँ र उसले मलाई पहिला मेरो कोठामा आएर उसले बाइबलहरू ल्याइदिन्थ्यो अनि किताबहरू ल्याइदिन्थ्यो, पढा भन्थ्यो। तर म एकदम इन्कार गर्थेँ उसलाई इन्कार गर्थेँ। अनि ऊ चाहिँ रिसाएर पनि जान्थ्यो, हामी रिसाएर जान्थ्यो, तर उसले त्यत्तिकै माया गर्ने, जति रिसाए पनि भोलि उत्तिकै माया गर्ने उसले। अनि अब म बाध्य भएर त्यो दाईको कोठामा के गर्न पुगेँ, बाइबल लिन पुगेँ।
बाइबल लिएर अनि पढेर अनि विश्वास गर्नुभयो,
अनि त्यहाँबाट म त्यो कोठामा पुग्दाखेरि, बाइबल लिन पुग्दाखेरि मलाई यस्तो लाग्यो कि मैले बाइबल भन्ने सुनेको त थिएँ, यो क्रिस्चियन धर्मको चाहिँ बाइबल हुन्छ भन्ने कुरा त मैले सुनेको थिएँ, तर बाइबल कस्तो हुन्छ भन्ने कुरा त मैले पढेको थिएन। किनभने मलाई कस्तो लाग्थ्यो भने बाइबल पनि जस्तो हामी बुद्धिस्ट, मेरो बाउ हो, बाजेहरू बुद्धिस्ट हो, लामा पनि हो, उनीहरूले पढ्ने जुन पुस्तक हुन्छ नि बुद्धिस्ट शास्त्र, त्यो पुस्तक भन्छ, अनि त्योहरू हामीले छुनु हुँदैन, पाप लाग्छ भनेर उनीहरूले ढोगिहिन्थ्यो, ढोग्थ्यो होइन। यत्रो त्यो के भन्छ त्यो रुमालले बाँध्ने अनि उसले ढोग्ने गर्थ्यो। मलाई बाइबल त्यस्तै हुन्छ जस्तो लागिरहेको थियो।
तर त्यस्तो भेट्नु भएन।
त्यस्तो भेटिनँ मैले। जब पहिलोचोटि म त्यहाँ कोठामा गएँ, उसको कोठामा उसलाई त्यहीँ भेटेँ, अनि दाइ म आज बाइबल लिन आएको भनेपछि उसले मलाई गाली गर्यो क्या त्यतिखेर चाहिँ।
भनेपछि बाइबल दिनुभयो,
कस्तो गाली गर्यो भने एकदम त्यो गाली यस्तो थियो कि मलाई एकदम आवश्यक गाली रहेछ। कस्तो गाली गर्यो भन्दा नि तिमीलाई मैले पहिले लैजा भनेको
ढिला भयो,
भने उसले मलाई त्यो खालको गाली गर्यो। यदि मलाई जिस्काएको भए नि म सुकेर यत्रो सानो, मलाई लाग्छ 30 किलो थियो होला जस्तो लाग्छ मलाई है। अनि गाली गर्दा मलाई के भयो, प्रेरणा भयो नि कि मलाई अझै एम्फेसिस भयो। उसले मलाई चाहिँ जिस्काएको, यो भाइ त यस्तो भएछ, ए सुकेछ के भयो भने भएदेखि मलाई कस्तो डिसेबल हुन्थ्यो होला होइन, आज मलाई त्यस्तो लाग्छ। तर उसले मलाई गाली गर्यो। अनि उतापट्टि लगेर उसले चाहिँ मलाई उसको कोठामा लगेर एउटा ड्रबर तानेर सानो पुस्तक दियो, जुन सानो पुस्तक जुन चाहिँ नयाँ करार रहेछ, अहिले त अब थाहा छ हगि, त्यतिखेर नयाँ करार भन्ने पुस्तक रहेछ, त्यो थाहा भएन मलाई। जब सानो बाइबल निकाल्दाखेरि त्यो बाइबल धुलो धुलो यस्तो गरेर टक्राइदियो क्या, टकटक गरेर टक्राइदियो, धुलै धुलो उड्यो।
टकटकाएको बाइबल लिएर पढ्न थाल्नुभयो।
त्यहाँबाट मलाई त्यो होइन छक्क परेँ, बाइबल त पढेँ होइन, तर पछि होइन छक्क परेँ बाइबल देख्दाखेरि, फर्स्ट टाइम बाइबल देख्दाखेरि क्या।
सानो बाइबल, नयाँ करार मात्र,
होइन मैले जुन कुरा सोच्थेँ क्या, मेरो बाबुबाजेलाई ढोक्थ्यो त्यस्तै बाइबल छुनु हुँदैन, पाप लाग्छ होला जस्तो लाग्थ्यो क्या।
त्यस्तो ढोग्ने रहेनछ।
तर मैले पहिलोचोटि त्यस्तो सानो बाइबल देख्दाखेरि मलाई छक्क लाग्यो, ओहो बाइबल त यस्तो पो हुँदो रहेछ भन्यो। मैले पनि उसलाई सोधेँ, दाइ बाइबल यस्तो हुँदो रहेछ भन्दाखेरि, यस्तो त हुन्छ त, यस्तो यही त बाइबल भन्थ्यो। अनि म त छक्क परेँ बाइबल पहिलोचोटि देख्दाखेरि। अनि तैपनि बाइबल लिएर आएँ हगि। अनि यसो पल्टाएर पनि त्यतिखेर यस्तो हेरेँ अलिकति, अनि त्यहाँ झन् कोरेको रहेछ है, मसी के भन्छ त्यो कलमले कोरेको रहेछ, अनि करेङ बरेङ गरेको त्यही लिएर आएँ। जब म त्यो बाइबल लिएर कोठामा आएँ त्यो बेलुका, जस्तै बेलुकाको समय थियो, 5-6 बजेको थियो होला, अँध्यारो अँध्यारो हुन लागेको थियो। कोठामा आएपछि मैले जब त्यो बाइबल पल्टाएर हेर्न थालेँ सुरुको पुस्तकबाट, अनि सुरुबाट हेर्दाखेरि मलाई यस्तो अनौठो लाग्यो कि त्यो कहिले नपढेको कुराहरू, मैले नसुनेको कुराहरू मैले पढ्न थालेँ, जो जीवनमा पहिलोचोटि मैले चाहिँ त्यो पढ्न थालेँ।
अनि तपाईँलाई रोचक लाग्यो कि लागेन सुरुमा पढ्दा?
अति रोचक लाग्यो क्या त्यो। कस्तो लाग्यो भने एकदमै कहिले नसुनेको कुराहरू, जस्तो दाउद भन्ने कुराहरू होइन, अब्राहम भन्ने कुराहरू, यो कुराहरू होइन, त्यस्तो कुराहरू जब मैले सुनेकै थिएन,
त्यस्तो कुरा तपाईँले सुन्नै भएको थिएन पहिले। तपाईँलाई सुरुमै बाइबल पढ्दा रोचक लाग्यो,
मलाई सुरुमै पढ्दाखेरि त्यस्तो एक किसिमको कहिले नपढेको कुराहरू मैले पढ्न थालेँ है। अनि वंशावलीका कुरा, दाउदहरू, मरियम, येशू भन्ने कुराहरू जीवनमा कहिले पनि सुनाए मलाई थाहा थिएन। जब त्यो पढ्दै गएपछि म धेरै बेर पनि भएको थिएन त्यो पढ्न सुरु गरेको। जब कोठामा लिएर मैले त्यो पल्टा त्यसरी हेर्न थालेँ, अनि के भयो भने 2-3 मिनट मात्रै भएको थियो होला पढ्न सुरु गरेको।
बाइबल पढ्न सुरु गरेको।
अनि मलाई कस्तो भयो भने ओहो, एक्कासी मलाई यस्तो शक्ति आयो कि आहा, यो पृथ्वी बनाउनु त ईश्वर पो रहेछ,
परमेश्वरले पो रहेछ
उहाँले पो बनाउनु भएको रहेछ, ल मलाई उहाँले देखिराख्नु भएको छ। ल
भनेर त्यो दाइले भनेको कुरा याद आयो।
होइन, त्यो बाइबल पढेर पहिला त सुसमा सुनाउनु भएको त्यसरी, मैले त्यसरी त ग्रहण गरेको होइन। जब मैले आफ्नो साह्रो अवस्था परेपछि म पहिला विवाद गर्ने मान्छे हो नि, एकदम विवाद गर्ने, आफ्नै ढिपी गर्ने, आफ्नै धर्म यस्तो उस्तो भन्ने।
हो नि
तर जुन दिन मैले आफ्नै हातमा बाइबल पढ्यो, 2 दिन आफ्नै हातमा बाइबल पढ्यो, जब मैले पढ्न थालेँ तब एक्कासी मलाई त्यस्तो शक्ति आयो, ल्या ईश्वर रहेछ, मलाई देखिराख्नु भएको छ, यो पृथ्वी बनाउनु त उहाँ पो रहेछ, अब मऱ्यो भने उहाँ छ, मेरो मृत्यु त कहाँ गयो गयो। त्यही पहिलो दिनमा
भनेर तपाईँले विश्वास गर्नुभयो आफै बाइबल पढेर।
मैले त्यो खालको अनुभव पाएँ, त्यस्तो खालको शक्ति मैले पाएँ। बाइबल पढ्दाखेरि 2-3 मिनट मात्रै भएको थियो होला। अनि अब मऱ्यो भने उहाँ छ, मेरो मृत्यु कहाँ गयो गयो।
भनेपछि तपाईँले बाइबल पढेर कन्फिडेन्ट बढ्यो, विश्वास बढ्यो।
कन्फिडेन्ट मलाई पूर्ण मलाई शक्ति आयो, आत्मिक शक्ति आयो, मेरो मृत्यु छैन। अब मैले हिजो कुरा सबै भुलिहालेँ एकैछिनमा, सिद्धियो। अनि त्यसपछि त्यो शक्ति आइहाल्यो, मलाई परमेश्वरले देखिराख्नु भएको छ, यो सृष्टिको त उहाँ पो रहेछ, ईश्वर पो रहेछ। अनि मलाई नेपाल र सिङ्गापुरको भेद खत्तम भयो त्यो दिन। पहिलो कुरा चाहिँ जुन कुरा मलाई नेपालमा गएर मर्न पाए हुन्थ्यो, यो सिङ्गापुर अर्कै देश हो, यो अर्काको देश हो भन्ने मलाई जुन खालको थियो, मनमा डरै भएन मलाई, किनभने सिङ्गापुर सिङ्गो पृथ्वी भन्ने शब्द आयो नि त, सिङ्गो पृथ्वी भन्ने चाहिँ परमेश्वरले उहाँले बनाउनु भएको रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ बुझेँ नि है।
भनेपछि तपाईँलाई मर्न पनि डर भएन,
अनि त्यो कुराको मैले शक्ति पाएँ नि। अनि त्यो त सिङ्गापुर पनि पृथ्वीमै छ, नेपाल पनि एउटै पृथ्वीमै छ। त्यसो भने त मलाई त के भएन, मृत्युको डरै भएन मलाई।
मृत्युको डर भएन,
जहाँ मरे पनि अब म उहाँ छ, उहाँसँग छ, उहाँ म एक्लो भएन त्यो दिन है।
उहाँसँग जान्छु।
मैले फर्स्टचोटि परमेश्वरलाई यसरी बाइबल पढेर मैले परमेश्वरलाई मैले शक्ति पाएको, मैले ग्रहण त त्यसरी गरेको त होइन, मैले त्यो शक्ति तत्काल पाइहालेँ।
तपाईँले प्रभुलाई आफैले ग्रहण गर्नुभयो,
अनि पाएपछि मैले त्यो दिन के भयो भने बेलुकाको समयमा अनि मैले झन्डै बेलुकाको निकै समयसम्म झन्डै 11 बजीसम्म बाइबल पढेँ। अनि त्यसपछि मलाई हिजोको दिनमा म आफ्नो शक्तिले खान्थेँ, आफ्नो शारीरिक शक्तिले म खानेकुराहरू यसले ठिक हुन्छ कि, म यस्तो गरेँ, म यता एक्टिभिटी गर्थेँ शारीरिक हुन्छ कि म भन्थेँ, तर भएन। तर त्यो दिन के भयो भने जब मैले शक्ति पाइसकेँ, अब मरेँ भने उहाँ छ, अब म के गर्छु, आफैले पकाएर त्यो बन्दाकोपीको तरकारी आफैले बनाएर कराक त्यो जस्तो जस्तै त्यति राम्रो होइन, गडाङगुडुङ बनाएर पकाएर मैले खाइदिएँ है, यति उहाँको शक्तिमा खाइदिएँ।
पकाएर खानुभयो,
अनि साँच्चै त्यो दिन के भयो भने म कहिले झन्डै वर्ष दिन जति होला म नसुतेको है, त्यस्तो राम्रोसँग नसुतेको।
मिठो निद्रा पनि लाग्यो।
त्यो दिन म झ्याप्पै सुतेँ, निदाएछु, बिहान छ्याङ्ग उज्यालो भयो। अनि मलाई के लाग्न थाल्यो भने मलाई जुन कुराहरू पहिला चाहिँ के भन्छ पहिला सुनाउँथ्यो मेरो त्यहाँ पल्टाउने साथीहरू, अनि उनीहरूले चाहिँ जाउँ चर्च जाउँ भन्नुहुन्थ्यो। अब मैले उनीहरूलाई बिन्ती गर्न थालेँ भोलिपल्टबाट, प्लिज भान्जी मलाई बहिनी लानुहोस् मलाई चर्च, म जान्छु। अब मैले बिन्ती गर्न थालेँ,
तपाईँले बिन्ती गरेर उहाँहरूसँग चर्च जानुभयो फेरि।
चर्च जाएँ है। त्यसपछि मलाई उहाँले लानुभयो, साँच्चै नै लानुभयो अघि म लानुभयो। उहाँ चाहिँ शनिबार आइतबार बिदा हुन्छ, अनि त्यो शनिबारको बेलुका रहेछ है त्यो मैले प्रभु के अरे बाइबल पढेको। अनि भोलिपल्ट नै म चर्च गएँ उनीहरूसँगै, उनीहरूले लगेको। अनि पहिलोचोटि म चर्च सभामा जाँदाखेरि जब सिङ्गापुरको एउटा अर्चर्ड भन्ने ठाउँमा एउटा सपिङ सेन्टर छ, त्यो भित्रै नै त्यो चर्च रहेछ। अनि त्यहाँ ठुल्ठुलो डिस्कोहरू पनि छ। पहिला हामी त्यो डिस्कोमा जान्थ्यौँ, नाच्थ्यौँ, अनि अङ्ग्रेजी बोल्थ्यौँ एउटा।
अब चर्चमा गएर प्रार्थना गर्न थाल्नुभयो।
अब के हो भने म जब त्यो दिन फर्स्ट टाइम म त्यो सभाघरभित्र पसेँ, के हो भने म त्यो दिन पस्दाखेरि के भयो भने मैले के बुझेँ भने ओहो म एउटा भेडा जस्तो मान्छे, दुम्बा केही नजान्ने मान्छे रहेछु भन्ने कुरा चाहिँ बुझेँ।
चर्चमा जाँदाखेरि प्रवेश गर्दाखेरि
चर्चभित्र त्यो प्रवेश गरेर भित्र चाहिँ मैले त्यो भित्रको वातावरण हेर्दाखेरि अनि जाँदा चाहिँ म के भयो भने हिजो त म यही मुनि डिस्को नाच्ने मान्छे, एउटा के भन्छ अज्ञान, एउटा म अङ्ग्रेजी बोल्थेँ तर फसाउनको लागि, अरूलाई फसाउनलाई त्यत्तिकै छुट्टै अङ्ग्रेजी बोल्थेँ, तर त्यो दिन म केही नजान्ने भन्ने कुरा चाहिँ मैले जानेँ चर्च प्रवेश गरेपछि।
अज्ञानमा रहेछ भन्ने थाहा भयो। चर्चमा प्रवेश गरेपछि
अनि के हो भने त्यहाँबाट मैले केही पनि बुझेन, तर मलाई त्यो शक्ति त छ, परमेश्वरलाई हिजो मैले पाएपछि त उहाँ हुनुहुन्छ भन्ने कुरो त मलाई त्यो त उहाँको शक्तिमा गएको छु। अनि त्यस्तो म केही नबुझ्ने भने मैले बुझेँ। अनि त्यो दिन चाहिँ अगाडि लास्टमा चाहिँ हामीलाई अगाडि बोलायो, नयाँ आगोहरू को को छ भनेर अगाडि बोलायो। अनि म त बुझेको थिएन अगाडि किन बोलायो भन्ने कुरा थाहा थिएन। त्यो भान्जीले लगेर गएको थियो मलाई, हाम्रै पल्टाने दाईको छोरी थियो, उसले लगेर गएको। अनि उसले चाहिँ उनीहरूले यस्तो लाइन लाएर मलाई चाहिँ, हामी थुप्रै थियौँ त्यहाँ, अरू चाइनिजहरू थियो, चाइनिजहरू त्यहाँको स्थानीय लोकल मान्छेहरू थियो, अनि म चाहिँ नेपाली। अनि त्यहाँबाट उनीहरूले चाहिँ के भन्छ, त्यो भान्जीले चाहिँ मलाई पहिल्यै भन्नुभएको थियो, अङ्कल यस्तो यस्तो जे जे भन्छ उनीहरूले त्यस्तो चाहिँ भन्नुभयो भनेर चाहिँ मलाई सिकाएको थियो।
भनेपछि तपाईँले प्रार्थना गर्नुभयो।
होइन, प्रार्थना होइन रहेछ, तर अगाडि लाँदा चाहिँ उनीहरूले ग्रहण गराएर रहेछ क्या। पछि मैले कुरा बुझेँ, त्यो रहेछ।
त्यही त ग्रहणको प्रार्थना।
उनीहरूले चाइनिज थियो, चाइनिजले अगाडि पास्टर रहेछ होइन, उसले चाहिँ माथि त्यो स्टेजबाट चाहिँ खै के के भन्यो होइन। अनि त्यो ठुलो फेरि ठुलो हलको त्यो इको भएर चाहिँ साउन्ड पनि नबुझ्ने होइन, त्यो अङ्ग्रेजी झन् बुझ्नै नबुझ्ने भयो। त्यसपछि अनि के के भन्यो भन्यो होइन, अनि त्यसै चाहिँ भन्नु भन्थ्यो, त्यो त्यति राम्रो सुनेन पनि, त्यो अङ्ग्रेजी बुझ्दै बुझेन है। अनि त्यतिकै हामी
जे भए नि तपाईँले ग्रहणको प्रार्थना गरेर आउनुभयो।
गरेको रहेछ। यता सुन्नु, पछि पछि कुरो है, त्यसको कुरा पछि आउँछ।
हो,
त्यसपछि अनि त्यति लास्टमा सिद्धिएपछि उनीहरूले मलाई किताब दिएको, जो अहिले पनि छ त्यो किताबहरू मसँग, केही पुस्तकहरू चाहिँ उनीहरूले दिएको लास्टमा है। अनि जब हामी घर फर्केर आयौँ, सभा सिद्धिएछ, सिद्धिएको रहेछ, त्यो भान्जीसँगै म आफ्नो क्याम्प फर्केर आएँ। अनि त्यो भान्जीले मलाई बिच बाटोमा के भन्नुभयो भने गाडीमा आउँदाखेरि, अङ्कल तपाईँलाई आजको कुराहरू म सिकाउनको लागि भोलि बिहान आउँछु भन्नुभएको थियो क्या त्यो भान्जीले। अनि त्यो भान्जीले बिहान आउँछु भन्नुभएको थियो। अनि साँच्चै भोलि बिहान मेरो कोठामा आउनुभएछ है, त्यो आएछ त्यो भान्जी आयो। अनि उसले मलाई हिजो गरेको कुराहरू, हिजो सभामा गरेको कुराहरू अङ्कल तपाईँलाई म सिकाउँछु भन्नुभयो क्या। अनि त्यसो भन्दाखेरि साँच्चै त्यो भान्जीले चाहिँ, अनि तपाईँले नि अङ्कल, हामी एकछिन बसेको थियौँ बिहान है त्यो हाम्रै के अरे क्याम्पमा कोठामा। अनि त्यो भान्जीले के गर्यो भने, अङ्कल तपाईँले हिजो कुराहरू बुझ्नुभयो भने, अँ मैले त केही पनि बुझिनँ भान्जी भने है। अनि त्यो भान्जीले के भन्यो भने, तपाईँले हिजो नि अगाडि गएर चाहिँ तपाईँले यस्तो यस्तो हात उठाएर चाहिँ गर्नुभएको थियो नि भन्दाखेरि तपाईँले रिसिभ क्राइस्ट गर्नुभएको भन्नुभयो क्या।
प्रभु पाउनुभयो तपाईँले।
प्रभुलाई ग्रहण गरे भन्नु भएको रहेछ, तर म त अङ्ग्रेजी बुझ्दिनँ थिएँ होइन, तर रिसिभ भनेको के हो? फेरि त्यो भान्जी नेपाली नबुझ्ने, ऊ नेपाली नबुझ्ने, नेपाली लेख्न पढ्न नजान्ने, तर नेपाली त बोल्ने, अङ्ग्रेजी नजान्ने भयो।
ए, तपाईँ अङ्ग्रेजी नजान्ने,
अनि के भनेको भान्जी भन्छु है। अनि उसले चाहिँ एउटा
थाहा छैन। ख्रिस्ट पायो भन्यो सिद्धो।
सेतो सेतो होइन यस्तो सेतो कागजमा मलाई उसले अङ्ग्रेजीमा लेखेर दियो क्या, RACIV भनेर लेख्यो क्या, अघि रिसिभ क्राइस्ट भनेर लेखेर दियो क्या उसले। अनि त्यो मसँग एउटा डिक्सनेरी थियो, त्यो डिक्सनेरी अहिले पनि छ मसँग है, अहिले जुन मसँग छ है त्यो राखेको छु। अनि त्यो डिक्सनेरीमा त्यो रिसिभ भनेको चाहिँ मैले चाहिँ तपाईँको त्यो त्यसको मिनिङ खोज्दै गएँ क्या। त्यो रिसिभ भन्नेको मिनिङ खोज्दै जाँदाखेरि
भनेपछि तपाईँले यसरी प्रभुलाई पाउनुभयो,
यसरी पाएँ है। अनि त्यहाँ दुईवटा कुरा छ पाउनु न है। त्यहाँ के भएको छ भने रिसिभ भन्ने कुरा मैले पाउँदाखेरि RACIV भनेको चाहिँ मैले जब स्टेसनमा नेपाली डिक्सनेरी थियो होइन, अङ्ग्रेजी नेपाली भएको, अनि ए रिसिभ भनेको चाहिँ स्वीकार गरेको रहेछ, ग्रहण गरेको रहेछ भन्ने कुरा मैले रिसिभ भन्ने शब्द त्यो दिन मैले बुझेँ। ए येशू ख्रीष्टलाई मैले हिजो ग्रहण गरेको रहेछ भन्ने कुरा मैले एक नम्बर कुरा बुझेँ है त्यो भान्जीबाट।
राम्रो कुरा पाएछु भन्ने भयो।
म एक नम्बर म एकदम आथि अर्को स्टेपमा गएँ क्या त्यो कुराले। सेकेन्ड कुरा उसले के गरेको थियो भने त्यो भान्जीले, हुन त त्यहाँ निकै समय हामी बसेर कुराकानी गऱ्यौँ, तर दोस्रो कुरा उसले चाहिँ के लेख्यो भने only one Jesus Christ is our salvation भन्यो।
येशू ख्रिस्टमा मात्र मुक्ति छ भन्यो।
त्यसको अर्थ चाहिँ त्यो रहेछ नि त, त्यतिखेर त मैले बुझिनँ नि, तर के हो त सेल्भेसन भनेको है, के हो भन्ने कुरा मैले बुझिनँ होइन।
मुक्ति भने के हो
तर त्यो भान्जीले फेरि मलाई के गर्यो भने एउटा कागजमा लेखेर दियो, only one Jesus Christ our Lord and Saviour भन्ने कुरा उसले लेखिदियो क्या।
बुझाइदियो।
अनि त्यो कुरा मैले फेरि डिक्सनेरी पल्टाउँदा जाँदा त SAVIOUR saviour भनेको फेरि ठ्याक्कै मैले मिनिङ भेटेँ, ट्याक्कै मिल्यो है। अनि जाँदा त सेभियरको अर्थ त के रहेछ, मुक्तिदाता, त्राणकर्ता हगि, अनि आत्माको उद्धार भन्ने लेखेको रहेछ डिक्सनेरीमा। त्यो कुरा अहिले पनि छ हगि।
त्यो कुरा तपाईँले बुझ्नुभयो।
त्यहाँबाट त
ल अब हामी अन्तिममा पुगेका छौँ दाजु।
अब हेर्नुहोस् है,
तपाईँले अब छोटो एक मिनटमा भनिदिनुहोस्, अब समय छैन हाम्रो।
हुन्छ, अब हेर्नुहोस् है, त्यहाँबाट मैले त्यतिखेर बुझेपछि ए हाम्रो आत्माको मुक्तिदाता मोक्षकर्ता चाहिँ एउटै येशू ख्रीष्ट मात्र रहेछ भने मैले जब यो दुईवटा कुराहरू त्यो भान्जीबाट मैले बुझेँ, त्यहाँबाट म धेरै माथि पुगेँ। मलाई एकदम निश्चित भयो।
अझ तपाईँ विश्वासमा बढ्नुभयो,
मैले धेरै के गरेँ भने
अनि त्यसपछि तपाईँ निरन्तर चर्च जानुभयो,
त्यहाँबाट म निरन्तर जान चाहेँ। त्यहाँबाट मैले धेरै माथि पुगेँ।
बाइबल पनि पढ्नुभयो थाल्नुभयो,
त्यो कुराले मैले धेरै प्रभुलाई त्यस्तो हुँदो रहेछ, म धेरै माथि पुगेँ। अनि मलाई एकदम निश्चित भयो, म बाइबल बोकेर हिँड्न थालेँ। अब चाहिँ अब म मरेमा चाहिँ मलाई कुनै डर छैन, अब म एक्लो भएन।
अब म प्रभुमा छु भन्ने भयो।
जब मैले प्रभुलाई चिनेँ, उहाँलाई पाएँ, गएँ।
भनेर विश्वासमा बढ्दै बढ्दै जानुभयो,
त्यहाँबाट मैले हिजो भनेको त सबै गल्ती रहेछ, मेरो आफ्नै तर्फबाट भनेको रहेछ, मेरो पापको कारणले भनेको रहेछ। यस्तो कुरो मैले जब बुझ्दै गएँ, मलाई रुन मन लाग्यो, प्रार्थना गर्न थालेँ। अनि मैले जानी नजानी प्रार्थना गर्न थालेँ, चर्च जान थालेँ, बाइबल पढ्न थालेँ, धेरै कुराहरू के अरे पढ्न थालेँ, प्रार्थना गर्ने कोसिस गर्न थालेँ है। त्यसपछि म
अहिले यहाँसम्म पुग्नुभयो।
यहाँसम्म मैले पहिलोचोटि प्रभुलाई यसरी पाउँदाखेरि मेरो जीवन विगतमा घटेको घटना हो। र यो त्यसपछि म यही नै हजुरहरूलाई भन्न चाहन्छु र सबै यो टेलिभिजन हेर्नुभएको सम्पूर्ण जतिले विश्वास गर्ने विश्वास नगर्नुभएका सबै हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आज तपाईँ डिस्कस नगर्नुहोस्, किनकि सत्य परमेश्वर उहाँ मात्रै हुनुहुन्छ। तपाईँले डिस्कस गरेर म जस्तो डिस्कस गरेर तपाईँलाई केही पनि फाइदा हुँदैन। तपाईँ आफै धर्मशास्त्र पढ्नुहोस् र येशू प्रभुलाई, येशू मात्रै प्रभु हुनुहुन्छ, साँचो परमेश्वर हुनुहुँदो रहेछ। जस्तो यहाँ पछाडि पनि तपाईँले पहिलो यूहन्नाको 5 अध्यायको 20 पदमा पनि यो वचन लेखिएको छ। किन त्यहाँ यस्तो लेखिएको छ कि त्यहाँ तपाईँ आफैले
हामी जान्दछौँ कि परमेश्वरका पुत्र आउनुभएको छ जो सत्य हुनुहुन्छ, हामी उहाँमा छौँ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ।
हुनुहुन्छ।
पहिलो यूहन्ना 5:20 उहाँ नै हुनुहुन्छ।
हामी पहिलो 5:20 लेखिएको छ।
आमेन। हुन्छ हुन्छ।
र सबैलाई जय मसीह।
आज हाम्रो आदरणीय जेम्स दाजुले आफ्नो जीवन गवाई एकदमै डिटेल प्रकारले भन्नुभएको छ। तपाईँहरू राम्ररी ध्यान दिएर सुन्नुहोस्। केही प्रतिक्रिया छ भने तपाईँले हामीलाई कमेन्ट गर्नु सक्नुहुन्छ र हामीलाई चाहिँ फोन गर्न सक्नुहुन्छ। तपाईँहरू सबैजनालाई प्रभु येशूले आशिष दिनुभएको होस्। जय मसीह।